गुड मर्निङ। आज चाहिँ यहाँ दिप्सुकोमा छु है, ढलाई गर्ने साइला दाजुको घरको छत ढलाई। अनि यहाँनिर के के गर्दो रहेछ हेर्नु न। यहाँनिर के भन्नु छ साइला दाजु, भनिदिनु त।
म त अब खै के भन्नु र, मेरो घरको ढलाई हुँदैछ। अब सबैजना इष्टमित्र आइरहेको छ र उहाँहरूले एकदम हेल्प गरिरहेको छ आजको दिनमा।
चाहिँ खानाको लागि, मासुको लागि मरमसला रेडी गर्दैछु है। यो सुक्खा खोर्सानी पिसिसक्यो, अनि यो जिरा, तिल, तोरी, अनि अब प्याज, आलुदमको लागि तिल प्याज पिस्नु लागेको। मालिकनी दिप्सुको मम्मी पनि आइपुग्नु भएछ। के भन्नुभयो तपाईँले?
खै घरमा बुहारीहरू छैन भने पनि दुःख हुँदो रहेछ हौ।
अब दिप्सुले घर बनाएर ल्याउला नि त, होइन? अन्त अहिले हामी चाहिँ धमाधम हुँदैछ।
म रोटी खाँदैछु ब्रेकफास्ट।
दुईजना बुहारीको इन्तजारमा छ यहाँ। घर बनाइसकेर चाहिँ यहाँ मम्मी पापा। सबै मरमसलाहरू पिसिसक्यो। अब चाहिँ म तल जाँदैछु है पकाउनु चाहिँ। मुन्नाको घरको खाना घरमा पकाउँदैछ। खानाले चाहिँ बिहान ब्रेकफास्टको लागि रोटी बेल्दैछ।
एक भाँडा नुनको चिया बनाएर दुई भातमा बसिन्जेलसम्म अहिले उकाउँछ राति दिँदा।
नुनको चियाको लागि माथि भनेको यहाँनिर असुविधा हुन्छ हौ।
होइन, भाँडा हो, म माथि बनाइदिन्छु कि। भाँडा हो, भाँडा। एकछिन एक भाँडा बनाइदिन्छु माथि हो। नुन र रङ हाल्छु कि बा। के गर्नु छ कसो बुझिनँ।
अहिले दामी भएछ हेर त। आलु पनि रेडी, बिहानको ब्रेकफास्ट रेडी भयो है। अब खानु बोलाउँदा हुन्छ भनिदेऊ ल। अहिले चाहिँ मैले मासु फ्राई गर्दैछु होइन। दुई बोल भयो, यत्रो छ अझै, यहाँ फ्राई हुँदैछ। बिहान चाहिँ शीतल थियो, अब फेरि घाम लाग्ला जस्तो भइरहेको छ हौ साथीहरू। घाम लाग्यो भने त बिजोग हुन्छ नि हौ। रेडी भयो, अब ग्रेभी हल्का सुकेर चाहिँ थप्ने।